यो नियम चाहिँ लागु हुँदै हुँदैन।
सर, भिडियो बनाउनु पाइयो नि, युट्युबमा हाल्न पाइयो नि? नगर्नु।
यो अब समस्या सल्भ भएको छैन।
होइन, अब फेरि नेपालीहरू आउनुहुन्छ नि त, भनिदिनु पऱ्यो नि त, त्यहाँ सुझाव दिनु पऱ्यो नि, अनि अरूले पनि ठक्कर दिनु त्यहाँ चाहिँ होइन।
बेला त के हुन्छ नि, युरोप युरोप भन्ने हुन्छ कि उहाँहरूले गरेको हामीले भिडियो।
होइन, युरोप भन्नाले अब रोमानियाको कुरा गरे हो, अरू युरोपको कुरा गरे होइन, इटालीको कुरा गरे होइन, जर्मनीको कुरा गरे होइन, पोर्चुगलको कुरा गरे होइन। स्पेसली अब रोमानिया भन्छ नि, मान्छेहरू आउँछ नि पैसा दिएर 8-9 लाख।
हाल्दा त के
यो यस्तो हुन्छ क्या, यो देशको चाहिँ मेन भनेको मान्छे सबैभन्दा एजेन्सी बढी भएको ठाउँ।
यो काममा चाहिँ नआउनु भनेर चाहिँ
यही काममा चाहिँ
डाइरेक्ट कम्पनीमा 5% मात्रै पाउँछ। यहाँ नभए भनेको सबै एजेन्सी थ्रु चल्ने हो, एजेन्सी थ्रु चल्ने हो। तर यिनीहरूलाई चित्त नबुझेको खण्डमा भनेको जसरी पनि मान्छेलाई निकाल्ने र इलिगलाइज गराइदिने हो। र यिनीहरूलाई लिगलाइज हुनको लागि कुनै पेपर नदिने, ब्लक गरिदिने यिनीहरूको सबैभन्दा। यो भनेको त सुप्रो।